भारतीय क्रिकेट टिमका कप्तान रोहित शर्मा र विराट कोहलीले भने टी20 अन्तर्राष्ट्रियबाट सन्यास लिइसकेका छन्। भारतलाई 17 वर्षपछि टी20को उपाधि जिताएका शर्माले भने यतिबेला सन्यासको घोषणा गरिसकेका छन्। 2024को टी20 विश्वकप भारतले जितिसकेको छ। विजयको माहौलसँगै कप्तान रोहित शर्मा र विराट कोहलीले भने सन्यासको घोषणा पनि गरिसकेका छन्। यतिबेला भने रोहित र विराटका फ्यानहरूले निकै निराश बनिरहेका छन्। रोहित र विराटले अहिले नै नलिनुपर्ने थियो सन्यास भनेर कतिपय भारतीय समर्थकहरूले पनि भनिरहेका छन्। तर रोहित र विराट एक दिवसीय र टेस्टमा भारतका लागि खेल्नेछन्। यतिबेला टी20 अन्तर्राष्ट्रियबाट भारतका रोहित शर्मा र विराट कोहलीले भने ऐतिहासिक रच्दै आफ्नो यात्रा टुङ्गिने निर्णय गरिसकेका छन्। भारतमा टी20 वर्ल्ड कपको खुसी छाइरहेका बेलामा दुखी पनि भइरहेका छन् फ्यानहरू, किनभने रोहित शर्मा र विराट कोहलीले सन्यास लिइसकेका छन्। अब रोहित शर्मा र विराट कोहली टी20मा देखिने छैनन्, खेल्ने छैनन् र अब फ्यानहरू पनि निकै निराश भइरहेका छन्। तर रोहित शर्मा र विराट कोहली भने एक दिवसीय र टेस्ट म्याच भने खेल्नेछन्। दर्शकबिन, हामी थप अपडेट लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि हामी सबैलाई बिदा दिनुहोला। हवस्, नमस्कार।